शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ नमो भगवते वासुदेवाय। श्रद्धेय भक्तजनहरू, 2083 सालको यो अधिक मास मलमासमा पुरुषोत्तम महिना पनि पर्छ। 31 अध्यायमा जम्मा बाँडिएको यो पुरुषोत्तम महात्म्यको पहिलो अध्याय प्रारम्भमा यहाँलाई हार्दिक स्वागत छ। ओम नमः शिवाय। हामी आजदेखि निरन्तर यहाँहरूलाई पुरुषोत्तम मास महात्म्य सुनाउँछौँ र यो चाहिँ नारदीय पुराणमा निहित छ। र सबैभन्दा पहिले पहिलो अध्याय। अघि कुनै समयमा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषिहरू भेला भई विश्व कल्याणका लागि 1000 वर्षपछि साङ्गे हुने विश्वशान्ति यज्ञ गर्न लागे। आफ्ना नित्यक्रिया सकेर प्रतिदिन 5 घण्टा गर्ने रहर गरेका थिए र दिनमा भगवानको शक्तिबारेमा यथार्थ चर्चा गर्ने गर्दथे। त्यसै समयमा कुनै दिन व्यासका शिष्य परम विष्णु भक्त सुतजी तीर्थाटन गर्दै उहीँ पुग्नुभयो। उहाँलाई सहसा त्यहाँ उपस्थित भएको देखेर सबै ऋषिहरूले जर्याकजुरुक उठेर स्वागत गरे। सभाका बीचमा लगी व्यासासनमा बसालेर, हे महाभाग्यशाली सुतजी, सबैजनको कल्याण चाहने तपाईँले कहेका यस लोकमा भुक्ति परलोकमा मुक्ति दिलाउने पृथक पृथक कथाहरू हामीले कयौँचोटि तपाईँका मुखारविन्दबाट भगवानका अनेक सुनिसकेका छौँ। अब यो पालो पुरुषोत्तम मासको अर्थात् मलमासको महात्म्य सुन्न चाहन्छौँ भनेर बिन्ती चढाएपछि निर्मल आकाशमा ताराहरूको बीचमा पूर्ण चन्द्रमा शोभिए झैँ ऋषिहरूका बीचमा व्यासासनमा बसेर शोभिएका सुतजीले भन्न लाग्नुभयो, अघि बदरिकाश्रममा तपस्या गरेर बसेका श्री नारायणले आफ्ना परम भक्त नारद मुनिलाई सुनाउनु भएको अनि व्यासका मुखारविन्दबाट मैले सुनेका तिनै कथाहरू तपाईँलाई सुनाउँछु, सुन्नुहोस् भनी सुतजीले शौनकादि गरिएका 88,000 ऋषिहरूलाई सुनाउनु भएका पुरुषोत्तम मास महात्म्यका 31वटा अध्यायहरू, ती अध्यायमा रहेका कथाहरू प्रतिदिन एक एकवटा गरी आजदेखि म यहाँ तपाईँहरूलाई सुनाउँछु। रोजै सावधान भएर सुन्नुहोला। ओम श्री वासुदेवाय नमः, श्री नारायणाय नमः, श्री नारदाय नमः, श्री नरोत्तमाय नमः, श्री सरस्वत्यै नमः, श्री व्यासाय नमः। धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वमा शान्ति कायम होस्। ओम हरै नमः। श्री गणेशलाई नमस्कार, श्री गुरुहरूलाई पनि नमस्कार, श्री गोपीहरूका प्यारालाई नमस्कार। कल्पवृक्षका समान सबै भक्तहरूको मनोरथ अर्थात् चिताएको कुरा पुरा गरिदिनेवाला तथा वृन्दावनका शोभाका अधिपति स्वामी अनि आफ्ना अलौकिक विचित्र विचित्र कार्यहरूद्वारा समस्त जनलाई चकित आश्चर्य पारिदिनेवाला वृन्दावन बिहारी वृन्दावनमा रमाइलो गर्ने आश्चर्यका पुरुषोत्तम भगवानलाई म नमस्कार गर्दछु। एवं नारायणलाई, नरलाई तथा देवी सरस्वतीलाई पनि नमस्कार गरेर मात्र भक्त कल्याणकारी कथा भन्नुपर्छ भनेकाले ती सबैलाई नमस्कार गरेर आज म तपाईँहरूलाई उहिले तपस्वी नारायणले नारद मुनिलाई सुनाउनु भएको पुरुषोत्तम महिनाको महात्म्य अर्थात् महिमा सुनाउँदछु, सावधान भएर सुन्नुहोस्। एक समयमा नैमिषारण्य क्षेत्रमा विश्व शान्तिका लागि 1000 वर्ष यज्ञ गर्ने इच्छाले धेरै मुनिहरू आउँदा भए। तिनमा असित देवल, पैला, सुमन्तु, पिप्पलायन, सुमति, कश्यप तथा जावाली, भृगु, अङ्गिरा, वामदेव, सुतीक्ष्ण अनि शरभङ्ग, पर्वत, आपस्तम्भ तथा माण्डव्य, अगस्त्य, कात्यायन, त्यस्तै रथितर, ऋभु एवं कपिल, दैव्य, यस्तै गौतम, मुद्गल अनि कौशिक, गालव, क्रतु, अत्रि, वसु, त्रित, शक्ति, बुध, बौधायन, वसु, कौडिन्य, पृथु, हारित, धूम्र, शङ्कु अनि संकृति, शनि, विभाण्डक, पक, गर्ग, कणाद, त्यसपछि जमदग्नि, भरद्वाज, धूम, मीन, भार्गव, कर्कश, शौनक तथा महातपस्वी शतानन्द, प्रसिद्ध विशाल, विष्णुवृद्ध, जर्जर, जय, जङ्गम, पार, पाराशर, पुर, महाकायानी, जैमिनी, महाग्रीव, महाबाहु, महोदर, महाबल, उद्दालक, महासेन, आर्त, आमलक, प्रिय, ऊर्ध्वबाहु, ऊर्ध्वपाद, एकपाद र दुर्धर, उग्रशील, जलाशी र पिङ्गल, अत्रि, ऋभु तथा शाण्डी र करुण, काल, कैवल्य तथा कलाधर, श्वेतबाहु, रोमपाद, कटु, कालाग्निरुद्र, श्वेताश्वर अनि आद्य, शरभङ्ग, पृथुश्रवस आदि यिनीहरू आफ्ना शिष्यहरूले सहित भएका ब्रह्मको ध्यानमा लीन रहने, वेद तथा वेदका अङ्गहरूमा पार भएका, संसारका प्राणीहरूको भलाइ गर्ने, सधैँ परोपकार मात्र गर्ने, अरूको कल्याण गर्नमा सधैँ तम तयार रहने एवं श्रौत स्मार्त कर्म गरिरहने ऋषिहरू नैमिषारण्यमा आएर दीर्घकालीन यज्ञ गर्नका लागि तत्पर भए। त्यस्तै बेलामा तीर्थयात्रा गर्ने उद्देश्यले सुतजी पनि आफ्नो आश्रम कुटीबाट निस्कनुभयो र पृथ्वीमा घुम्दा घुम्दै नैमिषारण्यमा आइपुग्दा त्यहाँ धेरै मुनिहरूलाई भेला भएको देखे। संसार रूपी समुद्रबाट पारी पुर्याउने ती आफ्ना शिष्यले सहित भएका मुनिहरूलाई नमस्कार गर्न सुतजी अत्यन्त रमाउँदै ती मुनीश्वरहरू थिए त्यहाँ गए। जब रातो बोक्रा बेरिएका, हँसिलो अनुहार भएका, शान्त चित्तका, परमार्थ जानेका, समस्त सद्गुणहरूले भरिएका, सम्पूर्ण आनन्दहरूले परिपूर्ण भएका, ऊर्ध्वपुण्ड्र लाएका, निधारभरि राम नामका ठप्पाले शोभिएका, गोपीचन्दनले पाखुराभरि शङ्ख चक्रको दिव्य छाप लाएका, तुलसीको मालाले शोभिएका, जटाको मुकुटले सिँगारिएका, समस्त आपत्तिहरूबाट बचाउने, अति अद्भुत चमत्कार देखाउने हरिको त्यो परम मन्त्र जपिरहेका, त्यस्ता समस्त शास्त्रहरूको रहस्य जान्ने, सारा प्राणी मात्रको कल्याण गर्नमा लागि परेका, इन्द्रियहरूको इच्छालाई जितेका, कोषलाई कमारो बनाएका, जीवनमुक्त, काम क्रोध लोभ मोह मद मात्सरीको फन्दाबाट छुटेका, जगद्गुरु जगन्नियन्ता जस्ता व्यासका कृपारूपी शक्तिपातले सम्पन्न भएका, व्यास जस्तै कुनै भौतिक वस्तुमा आसक्ति नराख्ने यस्ता ती सुतजीलाई आइरहेका देखेर नैमिषारण्य क्षेत्रमा रहेका समस्त ऋषिहरू जय जयकार गर्दै जुरुक्क उठेर विनम्र भएर विधिपूर्वक सुतजीलाई प्रणाम गरेर बसाउँदा भए। आफ्ना नाना प्रकारका विचित्र विचित्र कथाहरू सुन्न चाहने ऋषिहरूले बिन्ती बिसाएपछि विनम्र स्वभाव भएका सुतजीले हर्षपूर्वक सबै ऋषिगणहरूलाई हात जोडेर बारम्बार दण्डवत प्रणाम गर्दा भए। ऋषिहरूले पनि भने, हे सुतजी, तपाईँ धेरै समयसम्म बाँचिरहनुहोस् र भगवानको भक्ति भइरहनुहोस्, भक्त भइरहनुहोस्। तपाईँका लागि आज हामीहरूले यो श्रेष्ठ अत्यन्त राम्रो आसन बिछ्याएका छौँ। हे महाभाग भाग्यमानी सुतजी, थाक्नु भएको छ, यहाँ बस्नुहोस् भनी ब्राह्मणहरूले बिन्ती बिसाए। तब सबै तपस्वीहरू आफ्नो आसनमा बसिसकेपछि तपस्याले वृद्ध भएका सबै मुनि समूहलाई हर्षपूर्वक हेरेर उहाँहरूले देखाएको आसनमा बडो विनम्रतापूर्वक सुतजी बस्नुभयो। त्यसपछि सुखपूर्वक बस्नुभएका र थकाइ मेटिसक्नुभएका ती सुतजीलाई देखेर पुण्य कथाहरू सुन्न इच्छा भएका ती मुनिहरूले भन्न लागे, हे सुतजी, हे भाग्यमानी सुतजी, तपाईँ अत्यन्त भाग्यशाली हुनुहुन्छ।
पाराशर अर्थात् व्यासका वचनले हृदयलाई हरण गर्ने कुरा गुरुका कृपाले तपाईँ यतिखेर सबै जान्नुहुन्छ। के तपाईँ सुखी त हुनुहुन्छ? आज धेरै दिनपछि कसरी यो वनमा देखिनुभयो? तपाईँ प्रशंसाका पात्र हुनुहुन्छ। हे व्यासका शिष्यहरूमा शिरोमणि सुतजी, तपाईँ पूज्य हुनुहुन्छ। यस असार संसारमा सुन्न योग्य हजारौं विषय छन्, तीमध्ये कल्याण गर्ने केही सार छन् जो तपाईको मनमा निश्चय गरिएका छन्, जो संसार रूपी समुद्रमा डुबेकाहरूलाई पारी पुर्याउने वाला कल्याणकारी छ, त्यो कुरा बताउनुहोस्। अज्ञान रूपी अन्धकारले अन्धा भएकाहरूलाई ज्ञान रूपी आँखा दिनमा तत्पर हे सुतजी, भगवानका लीला रूपी रसले ओतप्रोत भएको अत्यन्त आनन्दका कारण संसार रूपी रोगलाई हटाउन सक्ने औषधि जस्तै कथाहरूको सार, त्यो कथा हामीलाई चाँडै नै बताउनुहोस्। यस्ता प्रकारले शौनकादि ऋषिहरूले सोधिएका प्रश्नमा सुतजीले आफ्ना हात जोडेर भन्न लाग्नुभयो, हे समस्त मुनिहरू हो, मैले कहिएको कथालाई अब तपाईहरू ध्यानपूर्वक सुन्नुहोस्। हे ब्राह्मणहरू हो, तीर्थाटन गर्न हिँडेको म अहिले पुष्कर नाउँ गरिएको तीर्थमा गएँ अनि त्यहाँ नुहाएर पवित्र देवताहरूलाई, पितृहरूलाई, ऋषिहरूलाई तर्पणादिले तृप्त पारेर त्यसपछि समस्त प्रतिबन्धहरूलाई नाश गरिदिने वाली यमुनामा गएँ। यस्तै प्रकारले क्रमैले अरू तीर्थहरूमा गएर गङ्गाजीमा पनि पुगेँ। त्यसपछि काशी पुगेर गया पनि गएर पितृहरूको श्राद्ध तर्पणादि गरेर त्रिवेणीमा गएँ। त्यसपछि कृष्णा गण्डकी गएँ। त्यहाँ नुहाएर पुलह ऋषिको आश्रममा पुगेँ। त्यस पछाडि धेनुमतीमा नुहाएर त्यसपछि सरस्वतीका तीरमा पुगे। हे ब्राह्मण हो, त्यहाँ 3 रातसम्म उपवास गरेर त्यसपछि गोदावरी गएँ। त्यस्तै प्रकारले कृतमाला, कावेरी, निर्विन्ध्या, ताम्रपर्णिका, तापी, वैहायसी, नन्दा, नर्मदा र शर्मदामा पनि गएँ। त्यसपछि चर्मण्वतीमा नुहाई धुवाई गरेर सेतुबन्ध रामेश्वरमा पुगेँ। त्यहाँ नारायणको दर्शन गर्नका लागि म बदरी वन अर्थात् बद्री गएँ। त्यसपछि त्यहाँ नारायणको दर्शन गरेर अरू तपस्वीहरूलाई अभिनन्दन गरेर ती नारायणलाई स्तुति गरेर नमस्कार गरेर त्यसपछि सिद्धक्षेत्र पुगेँ। अनेक तीर्थहरूमा घुम्दै फिर्दै कुरु देशमा आइपुगेँ अनि जाङ्गल देश हुँदै हस्तिनापुर पुग्दो भएँ। हे ब्राह्मण हो, त्यहाँ पुगेपछि राजा परीक्षित राज्य त्यागेर धेरै ऋषिहरूका साथ अत्यन्त पुण्यदायी गङ्गाका किनारमा जानुभयो रे भन्ने मैले सुने। त्यहाँ सिद्धि नै भूषण भएका धेरै सिद्ध योगीहरू आउनुभएको थियो। यही नै देवर्षिहरू पनि आउनुभएको थियो। तीमध्ये कति निराहार गर्ने थिए, कति वायु आहार गर्ने थिए, कति जलमात्र आहार गर्थे भने कोही पात मात्र आहार गर्थे, कति चाहिँ सास मात्र आहार गर्ने गर्दथे, अरू कति फल मात्र आहार गर्ने र कति चाहिँ फिज मात्र आहार गर्ने थिए। हे ब्राह्मण हो, त्यस समाजसँग केही सोध्ने इच्छाले म त्यहाँ गएँ। त्यसै बेला त्यहाँ ब्रह्मस्वरूप भगवान महामुनि व्यासका छोरा अत्यन्त तेजस्वी बडा प्रतापी श्रीकृष्णका चरणारविन्दमा मन लगाइरहने शुकदेवजी आइपुग्नुभयो। 16 वर्षीय योगीराज अनि शङ्खको आकारका घाँटी भएका, अग्ला चिल्ला चेहरा भएका, सम्पूर्ण रूपमा प्रकाशित पार्ने अवधूत जस्ता ब्रह्मस्वरूप आफूलाई थुक्ने बालकहरूले घेरिएका, शिकारहरूले घेरिएका, हात्ती जस्तै धुलो हातमा लिएका स्त्रीहरूले घेरिएका, शरीरभरि धुलोले धुस्रिएका धुस्रे फुस्रे महामुनि हर्षले हात जोडेर एकाएक जर्याक जुरुक उठ्ता भए। त्यस प्रकार त्यहाँ रहेका मुनिहरूले ती फुस्रेलाई सत्कार गरेको देखेर ती मुनि मूर्ख स्त्रीहरू र केटाकेटीहरू टाढै बस्दा छँदा खडा रहेर पश्चातापले पछुताउँदा हुँदा टाढैबाट शुकदेवलाई नमस्कार गरेर आफ्नो घर जाँदा भई यता मुनिहरूले शुकदेवजीका लागि अग्लो उत्तम आसन ठिक पारे र त्यसमा बसाए। मुनिहरू पनि कमलको केसरलाई कमल फूलका पत्रले घेरे झैँ शुकदेवका वरिपरि झुरुम्म झुम्मिएर अवस्था भए। त्यस आसनमा बसेका ती व्यासका छोरा ज्ञानरूपी महासागरका चन्द्रमा जस्ता महामुनि भगवान शुकदेवजी त्यहाँ ब्राह्मणहरूद्वारा गरिएको पूजालाई स्वीकार्य गरी ताराहरूले घेरिएको चन्द्रमा जस्तै शोभायमान देखिन लाग्नुभयो। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वराय सुतागमने शुकदेवाख्याने प्रथमोऽध्याय। मङ्गलं भगवान विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलायतनो हरि।